वडाले जनभावना अनुसार काम गर्यो भने स्वाभाविक रूपमा शासन व्यवस्थाप्रति जनताको आस्था र विश्वास बलियो भएर जान्छ। त्यो अनुभूति दिलाउन सकिएन भने व्यवस्थाप्रति नै अनास्था र अविश्वास पनि बढ्दछ। त्यस अर्थमा तपाईँहरूको काम व्यवस्थासँग पनि जोडिएको छ, तपाईँहरूको काम पार्टी निर्माणसँग पनि जोडिएको छ र तपाईँहरूको काम स्वाभाविक रूपमा जनताको भाग्य र भविष्यसँग पनि जोडिएको छ। किन आफ्ना गाउँठाउँका जनताको सामाजिक जीवनको सुरक्षाको प्रश्न, आर्थिक उन्नयनको प्रश्न पनि स्वाभाविक रूपमा तपाईँहरूका माध्यमबाट रिफ्लेक्ट हुन्छ। प्रहरी प्रशासनले तपाईँहरूका गाउँघरमा कुनै घटना घट्यो, सरजीवन मुचुल्का गर्नु पर्यो भने सबभन्दा पहिले कसलाई खोज्छ भने तपाईँहरूलाई खोज्छ। तपाईँहरूको अनुपस्थितिमा ती कामहरू हुन सक्दैन। सरजीवन मुचुल्काहरू गलत भइदिए भने नागरिकले दुःख पाउँछ। कतिपय ठाउँहरूमा गलतलाई स्थापित गर्नका लागि पनि सरजीवनहरू भएको देखिन्छ। सरजीवन गलत भइदियो भने न्याय पाउन कठिन भइदिन्छ। त्यस अर्थमा तपाईँहरू चाहिँ अब एक हिसाबले भन्ने हो भने अधिकारका दृष्टिकोणले न्यायिक अधिकार त तपाईँहरूसँग छैन,
दाइ
तर तपाईँहरूले गर्ने कामद्वारा मान्छेको न्यायको सुनिश्चितता हुन्छ वा झमेला पर्दछ भन्ने कुरा तपाईँहरूसँग जोडिन्छ। त्यस अर्थमा तपाईँहरूले हरेक कामलाई नजिकबाट निहालिराखेका हुनुपर्दछ
मान्यलाई यहाँ राखेर म यहाँ बस्छु।
र जनतालाई स्वाभाविक रूपमा सुरक्षाको प्रत्याभूति, न्यायको प्रत्याभूति र उनीहरूको विकास र समृद्धिको आकांक्षाको व्यवस्थापन तपाईँहरूका माध्यमबाट खोज्दछ। आफ्नो गाउँको विकास निर्माणका सन्दर्भमा, उद्यमशीलताका सन्दर्भमा, रूपान्तरणका सन्दर्भमा, चाहे त्यो शिक्षा स्वास्थ्यदेखि लिएर चाहिँ आर्थिक क्रियाकलापका विषयहरू, बजेटका हिसाबले भन्ने हो भने तपाईँहरूसँग बजेट कम होला, तर दायित्वका हिसाबले भन्ने हो भने असाधारण दायित्व बोकेर तपाईँहरू बस्नु भएको छ। तर पछिल्लो समय जनताको मनस्थिति र मनोविज्ञान अलिक फरक बन्न गएको देखिन्छ। खास गरी गएको उपनिर्वाचनमा, स्थानीय तहको उपनिर्वाचनमा एउटा दृश्य देखा पर्यो जुन तपाईँहरूलाई सुनाउनुपर्छ भन्ने मलाई लाग्दछ। कस्तो रह्यो त भनेर भन्दाखेरि जुन पार्टीले जितेका ठाउँमा चुनाव भएको हो त्यही पार्टीलाई त्यही ठाउँ जित्न गाह्रो भयो। जस्तै हाम्रै पार्टीको सन्दर्भमा भन्ने हो भने हाम्रो पार्टीले जितेका 7वटा वडामा चुनाव भयो, एउटा मात्रै वडा चाहिँ पुनः जित्यौँ, 6वटा वडा हामीले गुमायौँ। माओवादी पार्टीको हकमा 6वटा वडा उसले जितेका ठाउँमा चुनाव भयो, एउटा वडा मात्रै उसले दोहोऱ्याएर जित्यो, 5वटा उसले गुमायो। नेपाली काङ्ग्रेसको हकमा 19वटा वडामा चुनाव भयो, 9वटा वडा उसले दोहोऱ्याएर जित्यो, 10वटा उसले गुमायो। अब अनुपातको हिसाबले हेर्दाखेरि दोहोऱ्याउने प्रवृत्ति बढी कङ्ग्रेसको देखियो, तर समग्रतामा चाहिँ फेरि गुमायो कसले त भनेर भन्दाखेरि काङ्ग्रेसले गुमायो। हामीले चाहिँ के गर्यौँ त भनेर भन्दाखेरि पहिले जितेको भन्दा धेरै जित्यौँ। जस्तै 7 ठाउँमा चुनाव भएको थियो, हामीले 8 ठाउँ जित्यौँ, वडा अध्यक्षको मात्रै चुनाव भएको थियो, हामीले चाहिँ उपाध्यक्ष र चाहिँ उपमेयर र चाहिँ पालिका अध्यक्ष पनि जित्यौँ। वडाध्यक्षका ठाउँमा हामीले चाहिँ नेतृत्व पनि जित्यौँ। त्यस अर्थमा हामीले चाहिँ प्लस नै गऱ्यौँ। त्यस अर्थमा चाहिँ अब जनमतका हिसाबले के भयो भन्दाखेरि पहिलेभन्दा धेरै जित्यौँ, त्यस अर्थमा खुसी मनाउनु पर्यो। तर पहिले जितेका ठाउँ हार्यौँ, गम्भीर हुनु पर्यो। यो हिसाबले हेर्दाखेरि चाहिँ जनताले अलिक ज्यादा नजिकबाट हामीलाई निहालिरहेका छन् भन्ने कुरालाई हामीले बुझ्नुपर्ने देखिन्छ। अब हाम्रो पार्टी जसले मिसन 84 थप उपलब्धि, पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने सङ्कल्प र अठोट गरेका बेलामा जितेका ठाउँ कायम राखेर नयाँ ठाउँ जित्ने योजना बनाउनु पर्नेमा जितेकै ठाउँ गुम्यो भने त परिणाम त फेरि सालाखाला उस्तै हुन्छ। हाम्रो उद्देश्य चाहिँ अहिलेभन्दा बेहतर गर्ने, निर्णायक शक्तिका रूपमा स्थापित गर्ने, अर्थात् त्यो भनेको के हो त भने एमालेको नीति राष्ट्रको नीति बनाउने सामर्थ्य निर्माण गर्ने। एमालेको नीति एमालेका लागि मात्रै नीति बनाएर त पुगेन, राष्ट्रका लागि नीति बनाउने, एमालेको नीतिलाई नै राष्ट्रको नीति बनाउने अवस्था निर्माण गर्नुपर्दछ भनेर हामी निर्णायक शक्तिको कुरा गरिरहेका छौँ। तर पुरानै ठाउँ जित्न सकिएन भने त त्यो अवस्था त प्राप्त गर्न सकिँदैन। त्यसर्थ पुराना ठाउँलाई कायम राखेर नयाँ ठाउँमा जित सुनिश्चित गर्ने कुरा आवश्यक हुन्छ। पुराना जनप्रतिनिधिले गरेको कामबाट नयाँ ठाउँ जित्ने कुराको आधार तयार हुन्छ। तपाईँहरू आफ्नो ठाउँका लागि मात्रै होइन, अरूका लागि पनि दृष्टान्त हो। अर्थात् तपाईँहरूले गरेको काम हेर्दाखेरि वडाध्यक्ष कस्तो हुनुपर्दछ, जनप्रतिनिधि कस्तो हुनुपर्दछ, फलानु वडाको जस्तो भन्ने भयो भने जुन ठाउँमा हाम्रो पार्टीले जित्न सकेका छैन त्यो ठाउँमा के हुन्छ त भन्दाखेरि एमाले जितेका ठाउँमा त राम्रो काम हुँदो रहेछ, त्यस अर्थमा एमालेलाई जिताउनु पर्दछ भन्ने स्वतः एउटा मनोविज्ञान तयार हुन्छ। त्यस अर्थमा तपाईँहरूको कामको महत्त्व मिसन 84 का लागि चाहिँ अत्यन्त महत्त्व छ। अब यो वर्ष स्वाभाविक रूपमा हाम्रा लागि निर्णायक वर्ष जस्तो हो। के अर्थमा भन्दाखेरि यो वर्षको नीति कार्यक्रम बजेट हामी पूर्ण रूपमा कार्यान्वयन गर्न सक्दछौँ। अर्को वर्षको बजेट पूर्ण रूपमा कार्यान्वयन गर्न सक्दैनौँ, किनकि वैशाख महिनामा चुनाव भइहाल्छ, होइन? हाम्रो आर्थिक वर्ष साउनसम्म हुने गर्दछ, वैशाखमा चुनाव हुन्छ भन्नुको अर्थ पूर्ण रूपमा कार्यान्वयन हुने बजेट भनेको के हो त भन्दाखेरि यो वर्षको बजेट अन्तिम हो। त्यस अर्थमा यो वर्षको नीति कार्यक्रम र बजेट कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने भन्ने प्रश्न पनि एउटा महत्त्वपूर्ण विषय हो। अब वडाहरू सेवा प्रवाहका सबभन्दा प्रभावकारी माध्यम हो। जति पनि पालिकाका तर्फबाट हामी सेवाहरू प्रदान गर्दछौँ, वडाहरूले त्यो कामको नेतृत्व गर्नुपर्दछ। नगरपालिकाको हकमा भन्ने हो भने राजस्व सङ्कलनसम्मको काम वडाबाटै हुने गर्दछ। गाउँपालिकाका हकमा सबै वडाहरूमा त्यस्तो व्यवस्था नहोला, होइन? छ? खैर जोस् जहाँ छ राजस्व सङ्कलनको कामदेखि लिएर चाहिँ सबै प्रकारका सेवा प्रवाहका सन्दर्भमा हाम्रो भूमिका रहने गर्दछ। त्यो सेवा प्रवाह कति प्रभावकारी छ, कति प्रभावकारी बनाउन सकेका छौँ, त्यसका आधारमा जनताको हामीप्रतिको दृष्टिकोण बन्दछ। पछिल्लो समय के छ भनेर भन्दाखेरि स्रोत वृद्धि गर्ने नाममा चाहिँ हामीले सेवा शुल्क बढाइदिने, राजस्व बढाउने जस्ता कुराहरू चाहिँ गर्दाखेरि चाहिँ अनावश्यक विवादको विषय बन्ने गर्दछ। त्यस अर्थमा यो वर्षका हकमा हामीले बढाउने गल्ती गर्ने छैनौँ। हाम्रो नीति के हुनुपर्दछ भनेर भन्दाखेरि दायरा फराकिलो पारेर स्रोत वृद्धि गर्ने हुनुपर्दछ, दर बढाएर होइन। धेरै धेरैभन्दा धेरै मान्छेहरू चाहिँ सेवा लिन आए भने स्वतः आम्दानी बढिहाल्दछ। धेरैभन्दा धेरै मान्छेहरूलाई सेवा लिनका लागि प्रेरित गर्ने खालको वातावरण तयार गर्ने हो भने कामद्वारा आम्दानी बढ्ने त हो नि। थोरै मान्छे आउने, त्यसबाट धेरै कुरा लिन खोज्ने हो भने ती मान्छेहरू पनि घट्न थाल्दछ। बाध्यात्मक रूपमा मात्रै मान्छेले सेवा लिने अवस्था उत्पन्न हुन्छ, त्यसले जनता र जनप्रतिनिधिका बिचको सम्बन्ध चाहिँ बिग्रन्छ। त्यो कुरामा पनि हामीले ख्याल गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। पहिले पहिले हाम्रो सबैको ध्यान के कुरामा बढी केन्द्रित रह्यो भन्दाखेरि पूर्वाधार विकासमा ज्यादा केन्द्रित भयो। अहिले पनि पार्टीका नेताहरू जानुभयो भने माग गर्दाखेरि सडक, पुल आदि इत्यादिकै माग गर्नुहुन्छ, तर जनताको रुचि चाहिँ ठुला पूर्वाधारतर्फ चाहिँ जनताको रुचि छैन। त्यसको जस जनताले चाहिँ दलहरूलाई दिँदैन। जनताको सम्बन्ध कस्ता कुरामा हुन्छ भनेर भन्दाखेरि सानातिना कामहरूमा हुन्छ। जनमतलाई प्रभावित गर्नका लागि ठुला ठुला आयोजनाहरू होइन, एक प्रकारले सामाजिक विकासका कामद्वारा जनतालाई प्रभावित गर्न सकिन्छ, उद्यमशीलताद्वारा जनतालाई प्रभावित गर्न सकिन्छ। जस्तो कि भोजपुरको एउटा पालिकाले भेडे खुर्सानीलाई व्यावसायिक रूपमा उत्पादन गर्ने योजना बनाएर चाहिँ पालिकाभरि नै खुर्सानी उत्पादन पकेट बनायो र त्यहाँका जनताको जीवन चाहिँ एक वर्षमै बदलियो। उत्पादनमा पनि नेतृत्व गर्यो, बजारीकरणमा पनि नेतृत्व गर्यो। एउटा उत्पादनले गाउँपालिकाको जीवन बदलियो भन्दाखेरि त्यो एउटा उत्पादनले त्यो ठाउँका मान्छेले त्यो नेतृत्व गर्ने जनप्रतिनिधिलाई सधैँ माया गर्ने भए। त्यसमा कुनै ठुलो लगानी पनि भएन, तर त्यसले जनताको जीवनलाई उल्लेख्य प्रभाव पार्यो। किनकि आम किसानहरू के हुन्छ भने उत्पादन गर्नु त सक्दछन्, बजारीकरण गर्न सक्दैनन्। आम किसानहरूको समस्या के हो त भन्दाखेरि बजारसम्म उनीहरूको पहुँच छैन। त्यसको नेतृत्व चाहिँ पालिकाले गर्ने बित्तिकै, उत्पादनको प्रतिफल पाउने बित्तिकै त पालिका र चाहिँ जनताका बिचको सम्बन्ध त जनताको जीवनसँग जोडियो नि त। त्यसरी काम गर्दाखेरिको परिणाम स्वाभाविक रूपमा अर्को पटक त्यो पालिकामा के होला भनेर चिन्तै गर्नु पर्दैन। त्यस अर्थमा हामीले गर्ने कामका सन्दर्भमा हाम्रो ज्यादा जोड पूर्वाधारमा भन्ने रहेको छ, तर अब जनताको ध्यान चाहिँ आफ्नो जीवनमा के बदलाव ल्यायो भन्ने कुरातर्फ केन्द्रित छ। त्यस अर्थमा सामाजिक विकास, उद्यमशीलता, आय आर्जन जस्ता कुराहरूका माध्यमबाट जनताको जीवनमा परिवर्तन ल्याउने कुरा चाहिँ अबको हाम्रो प्राथमिकताको विषय बन्नुपर्दछ। यद्यपि बाटाघाटामा केही गर्नै हुँदैन भन्ने खालको कुरा होइन, बिग्रेला, खाल्डाखुल्दै होला, मर्मत गर्नु पर्ला, फेरि खाल्डाखुल्डी भयो भने गाली गर्न थालिहाल्दछन्, त्यो आफ्नो ठाउँमा छ। तर जस प्राप्त गर्ने विषय के हुन्छ भनेर भन्दाखेरि सामाजिक विकास र उद्यमशीलता, आय आर्जनसँग चाहिँ जनताको चाहिँ घनिष्ठ सरोकार र सम्बन्ध हुन्छ भन्ने कुरालाई बुझेर अब हामीले पालिकाका तर्फबाट नीति कार्यक्रम बजेट तयार गरिरहँदाखेरि अलिकति हाम्रो प्राथमिकता पहिले हामी त्यही काम गर्दै आएछौँ भने त्यसलाई अझ व्यवस्थित गरौँ, छैन भने त्यस्ता कुराहरूमा अलिक फोकस गरौँ।
त्यसले के हुन्छ भन्दाखेरि मिसन 84लाई सकारात्मक योगदान पुग्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ सेवा प्रवाहका सन्दर्भका बारेमा वडा कार्यालयमा वडा जनप्रतिनिधिको उपस्थिति चाहिँ निरन्तर भइरहने, हुन त कामले निरन्तरता दिएकै होला भन्ने म ठान्दछु, किनकि जनप्रतिनिधि भेटेन भने घरमै आइपुग्छन् सेवाग्राहीहरू, तर घरमा खोज्ने स्थिति बनाउनु हुँदैन। अफिसमै उपलब्ध हुने हिसाबको सुनिश्चितता। कहिलेकाहीँ मानिस बिमारी हुन सक्दछ, काम विशेषले बाहिर जानुपर्ने हुन सक्दछ, त्यस्तो अवस्थामा पनि भरपर्दो मान्छेलाई जिम्मेवारी दिएर चाहिँ जनताका गुनासाहरू नआउने प्रकारको परिस्थिति निर्माण गर्ने कुराहरूमा अबका दिनहरूमा विशेष सजगता, किनकि अब त चुनावी वर्षको नजिक हामी जाँदैछौँ, त्यस अर्थमा विशेष सजगताको आवश्यकता पर्दछ। त्यो हिसाबले हामीले ध्यान दिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ पार्टी कमिटी र जनप्रतिनिधिहरूका बिचमा कस्तो समस्या हुन्छ भन्दाखेरि जनप्रतिनिधिहरू चाहिँ कमिटीका हिसाबले आफूभन्दा माथिल्लो कमिटीको हुने सम्भावना हुन्छ, होइन? जस्तै कि वडाको कामको संयोजन गर्ने कमिटीभन्दा जनप्रतिनिधिको कमिटी चाहिँ कोही जिल्ला कमिटीमा होला, कोही प्रदेश कमिटीमा होला, वडाकै हकमा पनि, होइन? त्यस पछाडि अब वडाका कामका सन्दर्भमा वडा कमिटीलाई जोड्ने काम गरिएन भने पार्टी र जनप्रतिनिधिका बिचको संयोजन हुँदै हुँदैन। त्यस अर्थमा वडाको पार्टी कामसँग चाहिँ जनप्रतिनिधि जुनसुकै तहको कमिटीमा भए पनि अनिवार्य रूपमा जोडिनै पर्दछ। है तपाईँहरूलाई प्रदेश कमिटीको सदस्यका हिसाबले कुनै पालिकाको जिम्मा लगाइदिया होला, कुनै विभागको जिम्मा लगाइदिया होला, मेरो जिम्मा त अन्यत्रै छ भनेर चाहिँ वडाको पार्टी काममा तपाईँहरू जोडिनु भएन भने तपाईँले गरेका कामहरू पार्टीका माध्यमबाट जनस्तरमा जाँदै जाँदैन। त्यस अर्थमा तपाईँहरू जुनसुकै तहको कमिटीमा भए पनि तपाईँहरू वडाको पार्टी कामसँग अभिन्न रूपमा जोडिनु पर्दछ। त्यसो भयो भने कस्तो हुन्छ भन्दाखेरि हाम्रो सबभन्दा ठुलो कमजोरी के छ भने काम गरेर पनि काम गरेको देखाउन नसक्ने कमजोरी छ। एमाले पङ्क्तिको सबभन्दा ठुलो कमजोरी के भन्दाखेरि काम गर्ने तर काम गरेको देखाउन नसक्ने। अब माओवादी लगायतका पार्टीहरूको के छ, काम कम गर्ने धेरै गरेको देखाउने। आजको दुनियाँमा के हुन्छ भनेर भन्दाखेरि काम गर्नु र काम गरेको अनुभूति गराउनु, देखाउनु, दुईटै कुरा त्यत्तिकै आवश्यक हुन्छ। त्यस अर्थमा आफूले गरेका कामहरूलाई स्थापित गर्ने कुराहरूमा पनि हामीले ध्यान दिनुपर्दछ। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूका वडामा भएका जति कामहरू छन् यो वर्ष तपाईँ हामीले के गर्नुपर्दछ भनेर भन्दाखेरि चाहे केन्द्रका तर्फबाट गरेका काम हुन्, चाहे प्रदेशका तर्फबाट गरेका काम हुन्, चाहे पालिकाका तर्फबाट गरेका काम हुन्, त्यसको प्रचार प्रसारका लागि थोरै भए पनि तपाईँहरूले बजेट छुट्याउनुपर्छ। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि ती सबै चिजहरूको भिजुअल बनाएर तपाईँहरूले सोसल मिडियाको प्रयोग गर्न सक्नुहुन्छ। सोसल मिडिया प्लेटफर्म भने चाहिँ कुनै ठुलो खर्च गर्नुपर्ने त छैन, तपाईँ हामीले पनि प्रयोग गर्न सक्दछौँ। अथवा तपाईँ हामीलाई चाहिँ अलिकति प्राविधिक ज्ञान कम छ भने त्यो ठाउँमा भएका युवाहरूलाई साथमा लिएर पनि गर्न सक्दछौँ। अथवा पाका कमरेडहरूका भन्ने पनि घरमा भएका छोरा छोरी बुहारी नाति नातिनालाई पनि प्रयोग गरिकन चाहिँ सोसल मिडियाभित्र चाहिँ आफूले गरेका कामहरूको प्रचार प्रसार गर्न सक्दछौँ। त्यो चिज जरुरी छ है, किनकि यति बेला हाम्रो पार्टी र नेतृत्वका विरुद्ध जुन प्रकारको चौतर्फी घेराबन्दी र आक्रमण भइरहेको छ त्यसलाई चिर्ने माध्यम के हो त भने तपाईँ हामीले गरेका कामहरूलाई बढीभन्दा बढी प्रचार गर्ने।
सकारात्मक चिजको प्रचारले नकारात्मक प्रचार गर्नेहरू, भ्रमपूर्ण प्रचार गर्नेहरू चाहिँ ओझेलमा पर्दै जान्छ। अहिले किन नकारात्मक चिजको प्रचारको बाढी ज्यादा छ भनेर भन्दाखेरि सकारात्मक कुरा गर्नेहरू चाहिँ सोसियल मिडियामा कम देखिन्छ। असल मान्छे कम देखियो भने खराब मान्छे धेरै देखिन्छ। कुरा त त्यही हो नि। त्यस अर्थमा असल मान्छे असल काम सोसियल मिडियामा जति धेरै सम्प्रेषण गर्न सकिन्छ, समाजमा खराब मान्छेहरूको सोसियल मिडियाको उपस्थितिको प्रभाव बढ्दै जान्छ। त्यस अर्थमा वडाका तर्फबाट हामीले सोसियल मिडिया र आम सञ्चारलाई आफूले गरेका कामहरूको चाहिँ प्रचार प्रसार गर्ने कुराहरूमा पनि अब हामीले विशेष ढङ्गले ध्यान दिनुपर्दछ। अर्कोतर्फ वडाका तर्फबाट हामीले आफ्नो कामलाई प्रभावकारी बनाउने सन्दर्भमा के हुन्छ भन्दाखेरि आफ्नो वडामा भएका राम्रा कामहरू गर्ने मान्छेहरू हुन्छन् नि, आफ्नो वडाका चाहिँ चर्चित मान्छेहरू, कसैले नयाँ प्रकारको व्यावसायिक खेती सुरु गर्यो, नयाँ प्रकारको उद्यमशीलता थाल्यो, अथवा सामाजिक क्षेत्रमा कुनै विशेष योगदान दियो, कुनै पेसा व्यवसायमा विशेष दखल दियो भने त्यसलाई वडा कार्यालयका तर्फबाट बोलाउने, सम्मान गर्ने। त्यहाँ कुनै ठुलो पैसाको खर्च पनि हुँदैन। त्यसले के भइदिन्छ भन्दाखेरि एकैचोटि दुईटा सन्देश सम्प्रेषण हुन्छ। एउटा, राम्रो काम गर्यो भने समाजमा सम्मान पाइँदो रहेछ भन्ने कुराको एउटा मनोवैज्ञानिक सम्प्रेषण हुन्छ। हरेक मान्छेले राम्रो काम गर्नका लागि आफूलाई प्रेरित प्रोत्साहित गर्दछ। अर्कोतिर जो मान्छेले राम्रो काम गरे हुन्छ त्यो मान्छेलाई सम्मान गर्दाखेरि उसले सन्तोष प्राप्त गर्दछ र तपाईँ हामीप्रतिको उसको सम्बन्ध घनिष्ठ बन्दछ। समाजका असल मान्छेहरूको सम्बन्ध घनिष्ठ भयो भने उनीहरूका माध्यमबाट जनमत निर्माण हुन्छ। जनमत निर्माण गर्ने तरिका के हो त भन्दाखेरि यस खालको तरिका पनि हो। त्यस अर्थमा हामीले यो प्रकारका तरिकाद्वारा पनि हामीले आफ्ना कामहरूलाई स्थापित गर्न सक्दछौँ र पार्टीलाई बलियो बनाउन सक्दछौँ। त्यो हिसाबले पनि हामीले ध्यान दिनुपर्दछ। अर्कोतर्फ चाहिँ समाजमा अन्याय, अत्याचार, विभेद, उत्पीडनमा परेका मान्छेहरूको न्याय दिलाउने प्रक्रियामा सहजीकरण गरिदिने कुरा, प्रहरी प्रशासन अड्डा अदालतका सन्दर्भका बारेमा तरिका बताइदिने, जसका कारणले गर्दाखेरि उनीहरूले कम्तीमा जनप्रतिलाई अभिभावकका रूपमा महसुस गर्न सकुन्। आखिर अन्यायमा परेका मान्छे भौतारी त हिँडिराखेका हुन्छ, तरिका बताइदिने न हो, कहाँ जाँदाखेरि कुन तरिकाद्वारा सहज हुन्छ भन्ने खालको कुरा बताइदिँदाखेरि चाहिँ एक प्रकारको चाहिँ आत्मीयताको अनुभूति हुन्छ र उसले तपाईँहरूलाई अभिभावकका रूपमा चाहिँ लिन थाल्दछ। सम्बन्ध विकासको आधार भने यही हो भन्ने मलाई लाग्दछ। अर्कोतर्फ यो वर्ष तपाईँहरूले गर्नुभएको छैन भने म तपाईँहरूलाई सबैलाई के भन्न चाहन्छु भन्दाखेरि प्रत्येक घरमा चाहिँ हामीले वडा कार्यालयका तर्फबाट चाहिँ योजना बनाएर हाम्रा बस्तीहरूलाई नम्बरिङ गरौँ, घर नम्बर दिउँ, टोल नम्बर दिउँ। र त्यो टोल नम्बर दिने चिजभित्र के गरौँ त भन्दाखेरि अपरिहार्य फोन नम्बरहरू चाहिँ त्यसमा टाइप गरिदिउँ। जस्तो कि प्रहरी कार्यालयको स्थायी नम्बर जहाँ उनीहरूले नियमित सम्पर्क गर्नुपर्दछ, प्रशासन कार्यालयको स्थायी नम्बर, वडा कार्यालयको स्थायी नम्बर, त्यसपछि विपद पर्दाखेरि सम्पर्क गर्ने ठाउँहरू, एम्बुलेन्स, दमकल जस्ता नम्बरहरू चाहिँ समेत उल्लेख गरेर हरेकका घरमा चाहिँ लगेर टाँसिदिने। त्यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि वडाले गरेको काम चाहिँ हरेक दिन घर प्रवेश गर्दाखेरि मेरो वडाले गरेको काम भनेर चाहिँ उसले बिहानदेखि बेलुकीसम्म त्यो प्लेट त हेरे हेरे गर्दछ नि त। एउटा नयाँ कामका रूपमा के हुन्छ भन्दाखेरि तपाईँहरूको सम्झना भइरहने चिजका रूपमा चाहिँ त्यो घरमा टाङ्ने, पैसा धेरै पनि नलाग्ने र हरेक दिन तपाईहरुले गरेको काम चाहिँ हरेक परिवारले चाहिँ प्रत्यक्ष रूपमा देख्ने, यो प्रकारका तरिकाहरूद्वारा चाहिँ तपाईहरुले जनतासँगको घनिष्ठ सम्बन्धलाई स्थापित गर्न सक्नुहुन्छ। बरु त्यही प्रक्रियामा तपाईहरुले त्यो विवरण सङ्कलन गरेर चाहिँ टाँस्ने प्रक्रियामा भोलिन्टियर मोबिलाइज गर्नुहोस्, पार्टीका तर्फबाट एउटा युवा प्रयोग गर्नुहोस्, एउटा महिला प्रयोग गर्नुहोस्, एउटा पार्टीको नेता राखेर चाहिँ वडाका तर्फबाट हरेक घरमा जाने, उनीहरूसँग कुराकानी गर्ने, त्यसपछि त्यो उपयुक्त ठाउँमा टाङ्न लगाउने। त्यसो भयो भने के हुन्छ भने हामी पार्टीका तर्फबाट जे बनाउँछौँ नि एकदम जरा केन्द्रित अभियान भन्छौँ, जरा केन्द्रित हुनै सकेका छैन। त्यो जरा केन्द्रित अभियानको नेतृत्व कसले गर्छ भन्दाखेरि वास्तविक रूपमा तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरूले त्यो कामको अगुवाई गर्नुभयो भने पार्टीको जरा केन्द्रित अभियान साँच्चै जरा केन्द्रित हुन्छ, हरेकका घर घरमा पुग्दछ। त्यो हिसाबले पनि हामीले भूमिका खेल्न सक्दछौँ। यो प्रकारको कामलाई यो वर्षको चाहिँ नीति कार्यक्रम र बजेटका सन्दर्भमा हामीले ध्यान दिन सक्यौँ भने मलाई लाग्दछ अब हाम्रो मिसन 84 का लागि चाहिँ बलियो आधार तयार गर्न सकिन्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ आज समाजमा राजावादीहरू, पूर्व पञ्चहरू, मण्डलीहरू बडा जुरमुराएर उठिराखेका देखिन्छ। उनीहरूलाई कस्तो लागेको छ त भन्दाखेरि अब राजा आइहाल्छन्, हाम्रा दिन फिर्छ भन्ने अर्थमा उनीहरूलाई त्यस प्रकारको प्रचार पनि भएको छ। त्यही अर्थमा उनीहरूले चाहिँ गतिविधि गर्न थालेका छन्। उनीहरूका ती गतिविधिहरू कसका विरुद्ध छन् भन्दाखेरि आम जनताका विरुद्ध छन् भन्ने कुरा हामीले बुझ्नु पर्दछ, बुझाउनु पर्दछ। वास्तवमा भन्ने हो भने पञ्चायतको समय कस्तो थियो भन्ने कुरा चाहिँ तपाईँ हामी प्रायःले भोगेको समय त हो नि। आजका हामी जनप्रतिनिधिहरूले पञ्चायत नभोगेका त कमै होला, तर हामीले त्यो पञ्चायतको पीडा आजको नयाँ पुस्तामा सम्प्रेषण गर्न सकेका छैन। त्यस अर्थमा नयाँ पुस्ता अलिक बरालिया छ, अलिक स्वच्छन्द अराजक बनिया छ। पुरानो पीडाबाट स्ट्रगल गरेर आएको पुस्ता चाहिँ अर्कै प्रकारको, कुनै प्रकारको पीडा नबेहोरे लोकतन्त्रमा हुर्केको पुस्ता अर्कै प्रकारको बन्न पुगेको छ। र त्यो पुस्तालाई राजनीतिसँग जोड्ने कुरा चाहिँ अहिलेको चुनौती भनेको छ। त्यस अर्थमा युवाहरूलाई कसरी जोड्ने भन्ने खालको कुरा पनि हाम्रो सरकारको विषय बन्नुपर्दछ। त्यस अर्थमा अब हाम्रो राजनीतिक कामको विषय के हो त भन्दाखेरि वडाका तर्फबाट हामीले बेला बखत धेरै चाहिँदैन, पुरस्कारको व्यवस्था गरिदियो भने युवाहरू वडामा खेल्न थालिहाल्छन्। प्रथम हुनेलाई यति पुरस्कार भनिदिने, वडाको तर्फबाट कम्तीमा प्रत्येक वडाले 5-7 वटा खेल खेल्दाखेरि कति खर्च होला भन्नु त। प्रथम पुरस्कार 5000, द्वितीय पुरस्कार 3000 भन्ने बित्तिकै वडामा चाहिँ राम्रै उत्साहका साथ खेलहरू भइहाल्छन्। सानै रकममा हामी युवाहरूलाई व्यापक परिचालन गर्न सक्छौँ, जसले हाम्रो जनाधार र जनसम्पर्कलाई विस्तार गर्ने काम गर्छ। त्यसर्थ हामी ठुलो ठुलो बजेटतिर बढी केन्द्रित भएको छौँ। साना साना चिजहरूले हाम्रो तागत बढाउँछ भन्ने कुरालाई हामीले चाहिँ कम ध्यान दिएका छौँ। अब चाहिँ हामीले त्यो पाटोमा विशेष ढङ्गले ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। अब कतिपय पालिकाहरूले गरिराख्नु भएको छ होइन, अब महिलाहरूलाई, सुत्केरी महिलाहरूलाई स्वास्थ्य कार्यालय मार्फत सेवा प्रदान गर्ने कुरालाई अलिकति राम्ररी व्यवस्थापन गरिदिने हो भने घरमा सुत्केरी हुने अवस्था चाहिँ जिरो बनाइदिने, स्वास्थ्य संस्थामै सुत्केरी हुने प्रबन्धका लागि चाहिँ सहजीकरण गरिदिने। एक वर्ष पछाडि के भन्न सकियोस् त भन्दाखेरि हाम्रो वडामा कोही पनि दिदीबहिनीहरू चाहिँ असुरक्षित गर्भवती हुनु परेन, उनीहरू चाहिँ सुरक्षित गर्भ सुत्केरी हुने सुनिश्चितता गऱ्यौँ। सबै स्वास्थ्य संस्थामा गएर सुत्केरी भए।
भन्ने खालका कुराहरू भनौँ न, सामान्य हिसाबले हेर्दाखेरि कुनै ठुलो खर्चको व्यवस्था गर्नु नपर्ने, सामान्य कुराहरूबाट चाहिँ परिणाम दिन सक्ने। अर्कोतिर सामुदायिक विद्यालयहरूको स्तर सुधार गर्ने, यो त एक प्रकारले वडाध्यक्षहरूको जिम्मामै छ विद्यालय सुधार गर्ने जिम्मेवारी, अलिक चासो राखिदिने, समय समयमा अनुगमन गरिदिने। त्यस पछाडि खास गरी भन्ने हो भने विद्यालय केन्द्रित केही कार्यक्रमहरू वडासँगको साझेदारीमा विद्यालय केन्द्रित कार्यक्रमहरू आयोजना गर्ने। त्यसमा पनि कुनै ठुलो पैसाको आवश्यकता पर्दैन, सानोतिनो पैसाले नै अब उनीहरूलाई पर्याप्त हुन्छ। यसो कापी कलम पुरस्कार दिने व्यवस्था चाहिँ वडा कार्यालयका तर्फबाट गरिदिने हो भने सरकारले त्यो सुविधा दिया हुन्न, नदिएका कारणले उनीहरूले गतिविधि गर्न सकेका हुँदैनन्। वडा र विद्यालय मिलेर चाहिँ गतिविधि गर्ने खालको कुरामा सानोतिनो बजेट राखिदिने हो भने पनि त्यसपछि वडाको भूमिका साझेदारीमा कार्यक्रम गर्दाखेरि वडाको काम पनि देखिने, सुधारको दिशातर्फ चाहिँ विद्यालयहरू अग्रसर हुने। के हुन्छ भनेर भन्दाखेरि यस्तो प्रकारका सामाजिक क्षेत्रका कामहरूद्वारा हामी जनतालाई छिटो प्रभावित गर्न सक्दछौँ, जसका लागि राज्यका तर्फबाट चाहिँ केही न केही बजेटको प्रबन्ध भएकै हुन्छ। त्यो बजेटलाई हामीले सही ढङ्गले सदुपयोग गर्ने खालको कुराहरूमा ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को चाहिँ कृषि सुधारका सन्दर्भका बारेमा के हुन्छ भनेर भन्दाखेरि पालिकाहरूलाई नै कृषि उत्पादन वृद्धि गर्ने मूल थलोका रूपमा चाहिँ संविधानले नै जिम्मा दिएको छ। त्यस अर्थमा केन्द्र सरकारको तर्फबाट थुप्रै सशर्तका कार्यक्रमहरू चाहिँ प्राप्त हुँदै गर्दछन्। त्यो चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि कर्मचारीले सञ्चालन गर्दछ, हामी जोडिँदैनौँ। पालिकाका कर्मचारीहरूले कृषि कार्यक्रम सञ्चालन गर्दाखेरि के हुन्छ, केही पनि हुँदैन। त्यही चिजमा जनप्रतिनिधि जोडिने बित्तिकै त्यसको सन्देश बेग्लै हुन्छ होला। कार्यक्रमको बजेट खर्च कर्मचारी प्रशासन मार्फतै होला, तर आफ्नो सहजीकरणमा त्यस्ता कार्यक्रमहरू कार्यान्वयन गर्ने कुरामा ध्यान दिने। त्यसले के हुन्छ भन्दाखेरि जनतासँग प्रत्यक्ष सम्पर्क समन्वय भयो भने ती कार्यक्रमहरू प्रभावकारी हुन थाल्दछन्। ती कार्यक्रमहरू प्रभावकारी भयो भने स्वाभाविक रूपमा त्यसको जस चाहिँ हामी जोडिएका कारणले गर्दाखेरि जनप्रतिनिधिले प्राप्त गर्दछौँ। जनप्रतिनिधिले प्राप्त गर्नुको अर्थ पार्टीले प्राप्त गर्दछ र पार्टी बलियो हुन्छ। यो हिसाबले हामीले आफ्नो कामलाई व्यवस्थित गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यद्यपि 2 दिनसम्म तपाईँहरूले यस्ता थुप्रै विषयहरूमा छलफल गरिसक्नुभयो होला भन्ने मलाई लाग्दछ। अब मैले खास गरी राजावादी पूर्वपञ्च मण्डलीहरूले जे भ्रम फैलाएका छन् त्यो भ्रमका सन्दर्भका बारेमा केही कुराहरू गर्न चाहन्छु। पहिलो कुरा त यिनीहरूले लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो भन्दा चाहिँ जनताका बिचमा एक प्रकारले आक्रामक प्रचार लिएर जाँदैछन्। त्यसमा उनीहरूले ठुलो पैसा खर्च गरेर सोसल मिडियालाई मिडियालाई मोबिलाइज गरिरहेको अवस्था छ। त्यसबाट जनतामा भ्रम पनि सिर्जना हुन खोज्दैछ। त्यसर्थ सत्य के हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ, जनतालाई बुझाउनु पर्दछ। जस्तै कि म तपाईँहरूलाई बताउन चाहन्छु, पञ्चायतको अन्तिम समय 46-47 सालतिर चाहिँ हाम्रो मुलुकको अवस्था कस्तो थियो भन्ने कुरा र आजको अवस्थामा हाम्रो मुलुक कहाँ पुगेको छ भनेर तुलना गर्ने हो भने कस्तो देखिन्छ भनेर भन्दाखेरि यिनीहरूका कुप्रचारहरू चाहिँ मिथ्या हुन् भन्ने कुरा स्पष्ट हुन्छ। जस्तो कि म तपाईँहरूलाई बताउन चाहन्छु, पञ्चायतको अन्तिम समयमा नेपालको कुल गृहस्थ उत्पादन, नेपालको अर्थतन्त्रको कुल आकार कति थियो भनेर भन्दाखेरि 3.75 खरब मात्रै थियो। अहिले नेपालको अर्थतन्त्रको आकार कत्रो भएको छ भन्दाखेरि 57 खरब पुगेको छ। र यो वर्ष आउने वर्ष नेपालको अर्थतन्त्रको आकारमा कति वृद्धि हुनेवाला छ भन्दाखेरि 3.75 खरब एक वर्षमै वृद्धि हुनेवाला छ। यसको अर्थ सिङ्गो पञ्चायतको अवधि र त्योभन्दा अगाडिको राणाकालदेखिका जति आर्थिक क्रियाकलापहरू छन् त्यसले निर्माण गरेको अर्थतन्त्र त लोकतन्त्रको समयमा एक वर्षमा निर्माण हुन्छ। लोकतन्त्रले केही दिएन भन्न मिल्दछ? मिल्दैन। अर्कोतिर जनताको प्रति व्यक्ति आय पञ्चायतको अन्तिम समयमा प्रति व्यक्ति आय कति थियो भन्दाखेरि $200 भन्दा कम थियो। अहिले जनताको प्रति व्यक्ति आय कति छ भन्दाखेरि $1500 हाराहारीमा पुगेको छ। त्यस अर्थमा पञ्चायतसँग लोकतन्त्रको तुलना हुन सक्दछ र? अर्कोतिर धनी र गरिबहरूका बिचको खाडल कस्तो थियो भन्दा सामन्ती व्यवस्था हामीले पञ्चायतलाई किन भने कतिपय कमेन्टलाई के लाग्छ भन्दाखेरि सामन्ती व्यवस्था भने के होला, अहिलेको अवस्था र त्यति बेलाको अवस्थामा के नै अन्तर छ र भन्ने खालको पनि कति बेला पर्दछ। तर म तपाईँहरूलाई एउटा तथ्य के सुनाउँछु भन्दाखेरि पञ्चायतका समयमा धनी र गरिबहरूको बिचको खाडल कति थियो भन्दाखेरि 21 गुणा ज्यादा थियो। 10 जना गरिबहरूसँग भएको सम्पत्ति र 10 जना धनीहरूसँग भएको सम्पत्तिमा 21 गुणा अन्तर थियो। आज त्यो अन्तर घटेर चाहिँ 6 गुणामा झरेको छ। त्यस अर्थमा सामन्तहरूको नोकरशाहको व्यवस्था पञ्चायत थियो, आज जनताको व्यवस्था बन्दैछ भन्ने कुराको दृष्टान्त त आय असमानतामा भएको अन्तरले बताउँछ नि त, होइन र? धनी र गरिबहरूका बिचको खाडल पञ्चायतका तुलनामा आज कति कम भयो भन्नु त 21 गुणाबाट झरेर 6 गुणामा झऱ्यो भन्नुको अर्थ पञ्चायत चाहिँ हुने खानेहरूको व्यवस्था रहेछ, लोकतन्त्र चाहिँ जनताको व्यवस्था रहेछ भन्ने कुरा त आर्थिक कुराले पनि बतायो नि त, बताएन र? अर्कोतिर म तपाईँहरूलाई के कुरा सुनाउन चाहन्छु त भन्दाखेरि उपभोगको स्तरमा रहेको असमानता। पञ्चायतका जमानामा धनीहरूले प्रयोग गर्ने सामानहरूको सामर्थ्य र गरिबहरूले प्रयोग गर्ने सामर्थ्यहरूका बिचमा ठुलो ग्याप थियो। आज त्यो ग्याप घटेको छ। अर्थात् गरिबहरूले पनि जुत्ता लगाउन सक्ने भएको छन्, राम्रो कपडा लगाउन सक्ने भएको छन्, खानेकुरा हिजोको जस्तो चाहिँ खानाको अभावको जिन्दगी बिताइराखेका थिए, दुई पेट खान सक्ने अवस्थामा आम जनता पुगेका छन्। यो त परिवर्तन हो नि। अर्कोतर्फ चाहिँ पूर्वाधार विकासको कोणबाट हेर्नुहुन्छ भने कस्तो छ भनेर भन्दाखेरि दुई तिनवटा इन्डिकेटरलाई मात्रै हामीले चर्चा गरौँ। राजा महेन्द्रका पालामा सडक बने आदि इत्यादि भनेर खुब प्रशंसा गर्छन् होइन। राजा वीरेन्द्रका पालामा त विकासको मूल फुटाउने त नारै थियो, तर कति भारै छ काम भन्ने कुरा गर्दाखेरि चाहिँ तथ्यहरूले के बताउँछ भन्दाखेरि पञ्चायतको अन्तिम समयमा चाहिँ नेपालमा सडक सञ्जाल 8000 किलोमिटर मात्रै बनाएर रहेछ। आज सडक सञ्जाल कति बनाएको छ भन्दाखेरि 1,10,000 किलोमिटर बनाएको छ। कतिपयले सङ्घीयताले के दियो भनेर प्रश्न उठाउने गर्दछन्। केन्द्र सरकारले बनाएको सडक सञ्जाल कति छ भन्दाखेरि 43,000 किलोमिटर छ। बुझ्नु नि, प्रदेश र स्थानीय तह मिलेर बनाएको सडक सञ्जाल कति छ भनेर भन्दाखेरि 67,000 किलोमिटर छ। सङ्घीयताको then त कहाँ देखिन्छ भन्दाखेरि सडक सञ्जालमा देखिन्छ। अर्थात् प्रदेश र स्थानीय तह मिलेर कति सडक बनाएछन् भन्दाखेरि 67,000 किलोमिटर सडक त यही बिचको अवधिमा बनाएछन् त। यद्यपि त्यो सडकको गुणस्तर कस्तो छ भन्ने कुरा अब छलफल गर्नुपर्ने विषय होला, तर बाटाघाटा निर्माण गर्ने कुरामा त ठुलै प्रगति गऱ्यौँ भन्ने कुरामा त गर्व गर्न सक्नु पर्यो नि, परेन? जनताका बस्ती बस्तीमा हामीले बाटा पुर्याएका छौँ, तर त्यसको जस हामीले लिन सकेका छैनौँ। पञ्चायतको अन्तिम समयमा बिजुली बत्ती बाल्ने घर कति रहेछन् भनेर भन्दाखेरि जम्मा 8% घरले बिजुली बत्ती बाल्दा रहेछ पञ्चायतको जमानामा। अहिले बिजुली बत्ती बाल्ने घर धुरीको सङ्ख्या कति पुग्यो त भन्दाखेरि 98% पुग्यो। हेर्नु त कति प्रगति भयो भन्ने खालको कुरा त्यसले बताउँछ। अर्कोतिर आधारभूत पिउने पानी पञ्चायतको जमानामा कति जनसङ्ख्यामा आधारभूत पिउने पानी पुगेको रहेछ भन्दाखेरि 44% घरमा आधारभूत पिउने पानी उपलब्ध रहेछ पञ्चायतको अन्तिम समयमा। आज आधारभूत पिउने पानी सुविधा 95% जनताको घरमा पुगेको छ।
भन्दाखेरि लोकतन्त्रले के दियो भन्ने कुराको जवाफ यो होइन र। सामाजिक विकासका दृष्टिकोणले भन्नुहुन्छ भने पञ्चायतका जमानामा छात्राहरूको विद्यालय जाने कुरा चाहिँ अत्यन्त न्यून थियो। विद्यालय छोड्ने दर अत्यन्त उच्च थियो। आज कस्तो अवस्था छ भनेर भन्दाखेरि विद्यालय स्तरमा छात्र छात्राहरू बराबरी छन्, सराबरी। एक प्रकारले त्यो त विद्यालय विषयको कुरा बेग्लै विषय हो, तर समष्टिगत लैङ्गिक समानता सुनिश्चित भएको छ। पञ्चायतको जमानामा त्यस्तै थियो र भन्दाखेरि यति ठुलो परिवर्तन भएको छ। अब स्वास्थ्य पूर्वाधारका क्षेत्रमा कुराकानी गर्नुहुन्छ भने त्यसको मापन कहाँ गर्ने भनेर भन्दाखेरि शिक्षा, स्वास्थ्य, सामाजिक जीवन आदि इत्यादिको कुराकानीको प्रभाव कहाँ पर्दछ भन्दाखेरि मान्छेको बाँच्ने आयुमा पर्दछ। पञ्चायतको अन्तिम जमानामा हाम्रो सरदर आयु कति थियो नेपालीहरूको भन्दाखेरि 54 वर्ष थियो। अहिले नेपालीहरूको सरदर आयु कति पुगेको छ भन्दाखेरि 72 वर्ष पुगेको छ। भन्दाखेरि यति ठुलो परिवर्तन भएको छ। तर मण्डलीहरू के भन्छ भन्दाखेरि गणतन्त्रले के दियो, लोकतन्त्रले के दियो भनेर प्रश्न गर्दछन्। हामी चाहिँ मुखभरिको जवाफ दिन सकिराखेका छैनौँ। त्यही भएर उनीहरूको मनोबल बढेको छ र उनीहरू यतिसम्म कि जनताको सम्प्रभुता खोज्ने खालको आन्दोलनको नेतृत्व गरेर जनतालाई परिचालित गर्न खोज्दैछन्। राजतन्त्र भनेको त जनताको सम्प्रभुता खोज्ने कुरा हो नि, जनताको अधिकार खोज्ने कुरा हो। जनताको अधिकार खोज्ने, सम्प्रभुता खोज्ने योजना जनताका बिचमा लगेर जान खोज्दैछन्। यो खालको कुरा चाहिँ हाम्रो जस्तो पार्टीका लागि स्वीकार्य हुन सक्छ कि सक्दैन भन्दाखेरि सक्दैन। वास्तवमा हामीले एउटा कमजोरी गरेछौँ भन्ने लाग्दछ मलाई। त्यो कमजोरी के हो त भन्दाखेरि जनताले जितेको ऐतिहासिक दिन, एक प्रकारले गणतन्त्र घोषणा भएको दिन, जनता पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न भएको दिन जेठ 15 बजेट ल्याउने दिन भनेर राखेका कारणले गर्दाखेरि हामीले गणतन्त्रको प्रचार प्रसार गर्न सकेका छैनौँ। त्यो त वास्तवमा उत्सवका रूपमा आयोजना हुने दिन हो नि। त्यो दिन हाम्रो ध्यान कहाँ गयो त भन्दाखेरि बजेटतर्फ गयो। यो वर्ष हामीले मण्डलीहरू त्यही दिनलाई राजा फर्काउने दिनका रूपमा प्रचार गर्दैछन् र हाम्रो पार्टीले त्यो दिनलाई गणतन्त्र उत्सव मनाउने दिनका रूपमा आयोजना गर्ने योजना बनाएको छ। त्यसका लागि हामीले हिजो मात्रै सचिवालयको बैठक बसेर तीनवटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। एउटा, आम जनतालाई गणतन्त्र दिवस उत्सवका रूपमा विभिन्न समारोहका रूपमा समारोह
के अरे तलको त्यो सर्वे
आयोजना गरेर मनाउनका लागि आह्वान गर्ने।
तलको त्यो हिजो पठाइदिनु, अहिले
अर्कोतर्फ पार्टीका तर्फबाट चाहिँ काठमाडौँ उपत्यका बाहेकका सबै पालिकाहरूमा पालिका स्तरमा गणतन्त्र दिवसलाई विशेष समारोहका माध्यमबाट आयोजना गर्ने र गणतन्त्रलाई उत्सवका रूपमा, जनउत्सवका रूपमा मनाउने भन्ने निर्णय गरेका छौँ। र काठमाडौँ उपत्यकाको हकमा 15 गते 11 बजे भ्रिकुटी मण्डपमा सांस्कृतिक झाँकीसहित सहभागी हुने भनेर हामीले काठमाडौँ उपत्यकामा रहेको उपत्यकाको पार्टी कमिटी र पार्टी सम्बद्ध सङ्गठनहरूको संयुक्त आयोजनामा काठमाडौँ उपत्यकामा चाहिँ भ्रिकुटी मण्डपमा कार्यक्रम गर्ने योजना बनाएका छौँ र पार्टीको सिङ्गो पङ्क्तिलाई त्यो उद्देश्यका लागि परिचालित गर्ने भनेर निर्णय गरेका छौँ। आज बिहान मात्रै हामीले पार्टी केन्द्रीय कार्यालयमा अगुवा कार्यकर्ता भेला गरेका थियौँ र अत्यन्त भव्य सहभागितामा हामीले तयारीको काम गरेका छौँ। त्यसमा हामीले बनाएको योजना के छ?
काठमाडौँका तीनवटा जिल्लाहरूलाई वडा वडाबाट हरेक वडाले आफ्नो वडाको विशेषता आधारित सांस्कृतिक झाँकी र बाजागाजासहित भृकुटी मण्डपमा उपस्थित हुने, प्रत्येक वडाको एउटा सांस्कृतिक झाँकी बाजागाजासहित उपस्थित हुने भनेका छौँ। बागमतीका वडाका अध्यक्ष कमरेडहरू कति हुनुहुन्छ हात उठाउनु त? के अरे उपत्यकाका। त्यस अर्थमा उपत्यकाबाट कमरेडहरूले हरेक वडाले अनिवार्य रूपमा आफ्नो वडाको विशेषताका राम्रा सांस्कृतिक झाँकीहरू बाजागाजासहित आफ्नै व्यवस्थापनमा भृकुटी मण्डपमा लिएर आउनुपर्नेछ। र हामीले वडा कमिटीहरूलाई पनि त्यो जिम्मा लगाएका छौँ। पार्टीको वडा कमिटीहरूले पनि त्यो कामको नेतृत्व गर्नुहुनेछ र त्यसमा तपाईँहरू समेत जोडिएर चाहिँ त्यसलाई सफल पार्ने काम गर्नुहुनेछ। काठमाडौँ उपत्यकाभन्दा बाहिरका हकमा चाहिँ जनसहभागिताका लागि नजिकका जिल्लाहरूले सहयोग गर्ने भनेका छौँ। त्यो चाहिँ सम्बन्धित पार्टी कमिटी मार्फत तपाईँहरूलाई जानकारी आउनेछ र त्यसमा हामीले पार्टीको नेतृत्वलाई पनि तयारीको काममा जोड्ने भनेर जोड्ने कुरा गरेका छौँ। र हाम्रा जति पनि सङ्गठनहरू छन्, पार्टी सम्बद्ध 23वटै जनसङ्गठनले आफ्नो तर्फका कम्तीमा 23वटा बाजागाजासहितको माइकको व्यवस्थासहितको आफ्नै टिम लिएर आउनुपर्छ भनेर भनेका छौँ। त्यो दिन चाहिँ भृकुटी मण्डप उत्सवमय बनाउने, सांस्कृतिक माहौलद्वारा त्यसलाई उत्सवमय बनाउने खालको योजना पार्टीले बनाएको कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। सम्पर्क मञ्चहरूका 74 जिल्ला कमिटीहरूले, जिल्ला सम्पर्क मञ्चले आफ्नो जिल्लाका विशेषता आधारित सांस्कृतिक टिम त्यहाँ लिएर आउनुपर्नेछ। त्यसो गर्दाखेरि चाहिँ केही नभए पनि 400-500 सांस्कृतिक समूहहरू भृकुटी मण्डपमा भेला भएर चाहिँ हामी दिनभरि नै गणतन्त्र दिवसलाई उत्सवको रूपमा आयोजना गर्ने काम गर्नेछौँ र त्यहाँ धेरैभन्दा धेरै जनतालाई त्यो उत्सवमा सामेल हुनका लागि हामी सबैले पहल गर्नेछौँ। त्यो खालको कुरा पनि म कमरेडका बिचमा राख्न चाहन्छु। र हामी पार्टीका नेता कार्यकर्ताहरू सबै त्यो दिन कोही पनि, हुन त बिदाको दिन हो, घरमा बस्नुपर्ने आवश्यकता पनि छैन, कार्यालय जानु पनि परेन, कोही रेस्टुरेन्टहरूमा घुमिया भेटिने छैनौँ, घरमा पनि बस्ने छैनौँ, सबै कहाँ भेला हुनेछौँ भनेर भन्दाखेरि पार्टीका नेता कार्यकर्ताहरू सबै भृकुटी मण्डपमा अनिवार्य रूपमा सहभागी हुनेछ। हाम्रो पार्टीको सिङ्गो पङ्क्ति त्यो दिन भृकुटी मण्डपमा अनिवार्य रूपमा उपस्थित हुनेछ र हामी त्यहाँ स्वाभाविक रूपमा 11 बजे जुट्नेछौँ। त्यसलाई सांस्कृतिक उत्सवमय वातावरणमा हामीले चाहिँ गणतन्त्रका पक्षमा एउटा माहौल सिर्जना गर्नेछौँ। त्यसका सन्देशहरू देशव्यापी रूपमा सम्प्रेषण हुने बित्तिकै त्यसले एउटा नयाँ जागरण पैदा गर्नेछ। र भविष्यमा हाम्रो सोच के छ भन्दाखेरि यो बजेट जेठ 15मा बजेट प्रस्तुत गर्ने भन्ने कुरालाई एक दुई दिन तलमाथि गर्दा हुन्छ भन्ने सुझाव हामी सरकारलाई दिनेछौँ। 15 गते त्यसपछि त राज्यकै तर्फबाट एमालेको सोचलाई राज्य स्वयं आफैले नेतृत्व गर्ने ठाउँमा पुर्याउनेछौँ। त्यसपछि कसैले पनि गणतन्त्रका विरुद्धमा गतिविधि गर्ने आँटै गर्ने छैन। लाखौँ लाख जनता राज्यकै योजनामा गणतन्त्र दिवस मनाउन आयो भने कसले राजा ल्याऊ भनेर गतिविधि गर्न सक्दछ? यसपटक हामीले अलिक मेहनत गर्नुपर्दछ। भविष्यका लागि हामीले चाहिँ राज्यलाई नै त्यो काममा परिचालित गर्ने खालको काम गर्नेछौँ भन्ने खालको कुरा म राख्न चाहन्छु। अब नेता कमरेडहरूलाई पनि हामी यो काममा जोडेका छौँ। जस्तै काठमाडौँ जिल्लाका हकमा पार्टीको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र कृष्ण गोपाल श्रेष्ठले सहजीकरण गर्नुहुनेछ। त्यहाँ रहनुभएका अब नेता कमरेडहरू स्वाभाविक रूपमा यो काममा केन्द्रित भएर लाग्नु नै हुनेछ। ललितपुरका हकमा हामीले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई सहजीकरणको जिम्मा दिएका छौँ। अन्य नेता कमरेडहरू त्यो काममा लाग्नु हुने नै छ र मलाई लाग्दछ अब बागमती प्रदेशको कामको केन्द्रबिन्दु पनि अरू कामहरू हामीले के भनेका छौँ भन्दाखेरि 15 गतेसम्मका अरू नियमित कामहरू सबै स्थगित हुनेछन्। सबैको ध्यान 15 गतेकै कार्यक्रममा हुनुपर्दछ।
अबदेखिका हाम्रा सबै नियमित कामहरू चाहिँ 15 गतेको तयारीमा केन्द्रित गर्ने भन्ने कुरा गरेका छौँ। भक्तपुरको संयोजनको काम उपाध्यक्ष गुरु बरालले गर्नुहुनेछ। जनसङ्गठनका हकमा हामीले संयोजनको कामको जिम्मेवारी गोकर्ण विष्टलाई लगाएका छौँ। उपत्यका विषयको हकमा योगेश घटराले गर्नुहुनेछ। सम्पर्क समन्वय एक प्रकारले अलिक ठुलो सङ्ख्यामा सम्पर्क समन्वयका तर्फबाट परिचालित गर्ने काम गर्न सकिन्छ भन्ने मान्यताका आधारमा कर्णाली र सुदूरपश्चिमबाट आएकाहरूको संयोजन गर्ने काम लेखराज भट्टलाई जिम्मा लगाइएको छ। गण्डकी र लुम्बिनीको संयोजन गर्ने काम पद्मा अर्यालले गर्नुहुनेछ। बागमतीका हकमा संयोजन गर्ने काम उपत्यका बाहिरको बागमतीको हकमा सुरेन्द्र पाण्डेले संयोजन गर्नुहुनेछ। त्यो प्रकारको जिम्मेवारी हामीले लगाएका छौँ। बागमती प्रदेश अन्तर्गतका सम्पर्कहरूको संयोजनको जिम्मा चाहिँ प्रदीप नेवालीले गर्नुहुनेछ। त्यो हिसाबले हामीले तोकेका छौँ। मध्य प्रदेशको हकमा युवराज गेवाली र कोशीको हकमा रामबहादुर थापा बादलले संयोजनको काम गर्नुहुनेछ। यो प्रकारको योजना आज बिहान हामीले बनाएका छौँ। त्यसै अर्थमा केन्द्रीय कार्यालयले जुन हिसाबले जुन महत्त्वका साथ योजना बनाएको छ, त्यही महत्त्वका साथ बागमती प्रदेशले पनि त्यही प्रकारको तयारीका साथ कार्यक्रमको तयारीको योजना बनाएर चाहिँ नेताहरूलाई परिचालित गर्नुपर्नेछ। जिल्ला कमिटीहरूले पनि त्यही प्रकारको मसिनो योजना बनाएर चाहिँ तयारीको काममा हामी जुट्नेछौँ। र म यहाँ उपस्थित हुनुभएका वडाध्यक्ष कमिटीलाई 15 गतेका दिन तपाईँहरूको प्रत्येक वडाबाट सम्भव हुन्छ भने सबैलाई म भ्रिकुटी मण्डपमै सांस्कृतिक झाँकीका साथ प्रस्तुत हुनका लागि अनुरोध गर्दछु। र यति नै कुरा राखेर चाहिँ यो तपाईँहरूको कार्यक्रमबाट तपाईँहरूले जे कुरा सिक्नुभएको छ त्यो कुराको आधारमा तपाईँहरूले मिसन 84मा पार्टीलाई बलियो र निर्णायक शक्तिका रूपमा स्थापित गर्ने कुराहरूमा भूमिका खेल्नुहुनेछ। यही विश्वास र अपेक्षाका साथ आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, अभिवादन, लाल सलाम।
आदरणीय श्रद्धेय महासचिव, पार्टीको महासचिव कमरेडलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।